कङ्ग्रेचुलेसन त भोलि मामा गएर गएर गर्ला नि फेरि। 13 वर्षको मान्छेलाई बिहा गर्दा कानुन लाग्छ भन्ने कुरो तपाईँलाई थाहा छैन अलिकति? मिडियामा यस्तो सन्देश गएन भने यी नाबालक बालबच्चाहरूलाई बिहाको न्युमा लगेर भोलि इन्डियातिर लगेर बेचिदिन पनि सक्छन्। अनि 13 वर्षको उमेरमा यो चाहिँ नि बाउभन्दा पनि जेठो मान्छेसँग विवाह गर्नलाई के तिमी जबरजस्तीमा त परेको होइन?
होइन, तपाईँ चुप लागेर बस्नु न, हाम्रो मन मिलेर बिहे गरेको, तपाईँलाई के को चासो? पत्रकार भएर पत्रकारको ठाउँमा बस्नु नि फेरि।
म त मेरो ठाउँ बसेर त पत्रकार गर्दैछु त, म अर्को ठाउँ बसेको त यहाँ आउँदै आउँदिनँ त।
भाइरल हुन के के सोध्या सोध्या।
होइन होइन, भाइरल कुरा होइन।
यो मान्छे।
ल दर्शकवृन्द, म आज तपाईँहरूलाई एउटा यस्तो जोडीसँग भेटाउँदैछु कि जो जोडी देखेपछि तपाईँहरू पनि आश्चर्यचकित हुनुहुन्छ। अब हेरौँ उहाँ जोडीहरूको कुराकानी। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम साइन्टिस्ट।
साइन्टिस्ट कि साइन्टिस्ट?
साइन्टिस्ट
ओ हजुर साइन्टिस्ट। ल नाम त वैज्ञानिकै रहेछ होइन।
हजुर,
अब म हजुरलाई अब यो पारिवारिक विषयमा सोध्छु है त।
भन्नु पाएँ।
अनि तपाईँको त भर्खर भर्खर बिहे भएको सुनेको छु मैले, के यो कुरा सत्य हो त?
हजुर, सत्य नभए के देख्नुभयो त्यहाँ? यहाँ देखे के भयो त?
देख्न मैले देख्न त साथी देखे हो, अब तपाईँको मुखबाट नभएको त मलाई प्रमाण भएन नि, उहाँ हजुरको बुढी नै हो त?
नभए भए के देख्नुभयो त्यहाँ? त्यत्रो सिन्दुर पोते हालेर बसेको मान्छे, साडी ला पोते ला
सिन्दुर पोते मात्रै होइन, कसै कति कतिले अरूको बुढी पनि भगाएर ल्याएको हुन्छ नि त।
होइन।
तपाईँको रियल बुढी हो कि मेरो सिधा प्रश्नको सिधा आन्सर दिनु न। ओहो
तपाईँले के जवाब दिनु? बुढी हो त भन्दैछु त, होइन बुढी?
हो,
ओहो। अनि नानु दिपिका, अनि तिमी कति वर्षको भयो भर्खर अहिले?
म 13 वर्षको भएँ।
अनि 13 वर्षको उमेरमा यो चाहिँ नि बाउभन्दा पनि जेठो मान्छेसँग विवाह गर्नलाई के तिमी जबरजस्तीमा त परेको होइन?
होइन, तपाईँ चुप लागेर बस्नु न, हाम्रो मन मिलेर बिहे गरेको, तपाईँलाई के को चासो? पत्रकार भएर पत्रकारको ठाउँमा बस्नु नि फेरि।
म त मेरो ठाउँ बसेर त पत्रकार गर्दैछु त, म अर्को ठाउँ बसेको त यहाँ आउँदै आउँदिनँ त।
भाइरल हुन के के सोध्या सोध्या।
यो मान्छे
होइन होइन, भाइरल कुरा होइन। यहाँ सुन, अब तिमीले 13 वर्षको उमेरमा बिहे गर्यौ, तिमीलाई विवाह भन्ने कुरोको वास्तवमा थाहै छैन। अब यो केटाको जाल भेलमा तिमी पऱ्यौ हेर, अनि भोलि यो केटाले तिमीलाई निकालिदियो भने तिमी के गर्छौ?
दाइ सुन्नु न मेरो।
म केही गर्दिनँ, उसलाई छोड्दिनँ, उसले छोड्दैन मलाई।
अनि
छोड्दैन? यो तिमीलाई सत्य विश्वास छ होइन?
अँ,
ल
गोमाले 7 वर्ष उमेर बिहे गरेर तपाईँलाई थाहा छैन? उदाहरण, गोमाले 7 वर्ष उमेर बिहे गरेर थाहा छैन तपाईँलाई? भन्नु त,
त्यो त एकादेशको कथा हो, त्यो 7 वर्षमा त के गर्थे
तपाईँ हिन्दू हो कि तपाईँ वेद पढ्छ पढ्दैन भन्नु त? तपाईँ वेद पढ्दा वेदमा लेखास् गोमाले
होइन? तपाईँले मलाई सिकाउने कि मैले तपाईँलाई प्रश्न सोधेँ यो अहिले?
आए तेरि हाम्रो बिहे गरेको पारिवारिक कुरा तपाईँ आएर किन लफडा गर्ने यार?
पारिवारिक भन्दा पनि यो दर्शकको सामुन्ने अगाडि
ल ठिक छ, यो मान्छेले भोलि झुन्डेर मऱ्यो भने तपाईँले के त्यस जवाब दिनुहुन्छ तपाईँले?
झुन्डेर मरेको जवाफ भन्दा पनि
तपाईँले अहिले आएर यस्तो मिडियामा यस्तो कुरो गर्न सुहाउँछ अहिले आएर?
यो कुरा गर्ने मिडियाले हो। मिडियामा यस्तो सन्देश गएन भने यी नाबालक बालबच्चाहरूलाई बिहाको न्युमा लगेर भोलि इन्डियातिर लगेर बेचिदिन पनि सक्छन्। यो कुरालाई तपाईँलाई सोधेको, ल भन्नुहोस्।
तिमी आफै भन, म त केही भन्न सक्दिनँ।
मलाई ढुक्क छ कि उहाँले धोका दिनुहुन्न भनेर।
अब धोका दिन नभए त उमेरको एजै मिल्दैन, भोलि यो समाजमा तिम्रो जस्तो घटना यहाँ धेरैको परिरहेको छ, कतै तिमीलाई चाहिँ नि अलपत्र पारेर इन्डिया लगेर बेचिदियो भने
एज मिलोस् नमिलोस्, मन मिलेको छँदैछ।
अनि कुरो भयो सकियो नि त। अनि कस्तो खालको पत्रकार हो यो?
ल।
कहाँबाट आयो मान्छे?
के खालको पत्रकार हो यो फेरि?
अनि यहाँ सुन, ल ल ल, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन त भोलि मामा गएर गएर गर्ला नि फेरि।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनेर दिनु पऱ्यो नि धर्म रिस भन्दा कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन
13 वर्षको मान्छेलाई बिहा गर्दा कानुन लाग्छ भन्ने कुरो तपाईँलाई थाहा छैन अलिकति?
यस्ता यस्ता पत्र चाहिँ कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन गर्नु पऱ्यो नि त।
ल
जनता जान्न चाहन्छन् कि यस्तो बिहेमा को को आउनुपर्छ, को को मन्त्रीले आएर स्वागत गर्नुपर्छ भन्ने कुरो तपाईँलाई याद छैन भने कस्तो खालको पत्रकार तपाईँ उता जय हुन्छ।
अनि तपाईँलाई आज के सुरपानी बढी भयो कि हो?
हेर बिबी, मैले के भन्नु,
के हो यो खारै बोले जस्तो लाग्यो मलाई त यो।
पत्रकारै कस्तो खालको पत्रकार?
पत्रकारले खाएर आए जस्तो छ।
अनि तपाईँ के भन्न चाहनुहुन्छ? नेपालको महान क्रान्ति हो यो, कति वर्षदेखि क्रान्ति गर्दा आएको यो सबभन्दा ठुलो परिवर्तन हो भन्ने कुरा तपाईँलाई थाहै रहन्छ कि होइन?
ल ल होइन, मैले यो सेरेको भोइस कपी गर्न खोजे होइन कि, म तपाईँको इन्टरभ्यू लिँदैछु।
यो भनेको नेपालको महान क्रान्ति हो। 13 वर्षको केटीले 35 वर्षलाई मन पराएको कुरो भनेको त हाम्रो कमरेडहरूले योगदान दिएर आएको बलिदानको शिक्षा हो कि भन्नु पऱ्यो क्या तपाईँले?
हो। अब खै बलिदानको शिक्षा होइन, मामा गएर गएर दुई चार लौरा भाटे कारबाही गरे कि शिक्षा बलिदान सब चिज निस्किन्छ। यसको लागि भन्नुहोस्।
त्यो कुरा गर्दै गर्नु कि।
पुलिसलाई त पैसामा किनिदिन्छौँ हामी।
अनि
ए नाबालक बिहा गर्ने अनि भोलि तिमीलाई मात्रै होइन नि, तिमी
अँ,
अलिक पर कुरा नि, के छेउमा छेउमा कुरा नि।
चुप चुप यस भन्नु पहिला, पत्रकारलाई फेरि ल्याउने होइन भोलि म
तिमी जस्तो पत्रकार
पत्रकार भएर पत्रकारको ठाउँमा बस्नु न, के नजिक नजिक आएको टाँसिने झैँगरी
होइन, पत्रकारले कि टाढा बसी लिन्छ र यसरी। ल भन नानु, अब तिम्रो दाम्पत्य जीवन सफल होला त?
हुन्छ।
पक्का होइन त?
अँ,
ल उनको दाम्पत्य जीवन सफल हुन्छ अरे। अनि हाम्रो यहाँ अब महाराजा भनौँ कि काइसा भनौँ, अनि हजुरको पनि दाम्पत्य जीवन सफल होला त?
अरे बाफ्रे बाफ्रे बाफ्रे, अरे हामी के भन्ने यार तपाईँ, राजाको नि महाराजाले नल्याएको कसले ल्याउँछ भाइ?
ओहो ओ मरे मान्छे कहिले फिर्ता आउँछ?
त्यो हो नि त कुरो। कस्तो कुरो तपाईँले यार, कस्तो कुरो अरे,
कस्तो राजा महाराजा पनि अहिले देशमा गणतन्त्र छाएको बेला राजा महाराजा कुरा गर्ने?
कस्तो को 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 ल्यायो गणतन्त्र, को ल्यायो? ल्यायो तिमीले ल्यायो गणतन्त्र, ल्यायो तिमीले गणतन्त्र,
तिमीहरू जस्ता ल्याएको नि फेरि बढी हुने नि फेरि भोलि भोलि म भ्युज बढाइदिएर फेरि यहाँ गएर मामा गएर लगेर हाल्ला, याद गर्नु।
तिमीले यत्रो ल्यायो गणतन्त्र। गणतन्त्र कहाँ आयो, कहाँ आयो, कहाँ?
गणतन्त्र स्वर्गबाट यहाँ धरतीमा टेके हो।
इन्डियाबाट आयो कि चाइना आयो कि जापानबाट आयो, कहाँबाट आयो? देखाउ मलाई इन्डिया।
अब गएर
गणतन्त्र भनेको के हो थाहा? गणतन्त्र भनेको नेपालको महान शिक्षा, 35 वर्ष केटाले 17 वर्ष केटीले बिहे गर्ने, यही हो गणतन्त्र।
ओ ओ अब गणतन्त्र सिधै यसो भन्छ, 35 वर्ष केटाले 13 वर्षको केटीलाई बिहा गरेर अहिले सिधै हनुमान ढोकामा लगेर कैद गरेर राखेको छ भन्छ, होइन त?
गणतन्त्र यही हो।
ल double tap tap guys, double tap tap गर्नु, सबैजनाले ट्याप ट्याप गर्नु है, सबैजनाले tap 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 double tap सबैजनाले है, स्क्रिनमा डबल ट्याप ट्याप।
के हो जानुका, के को डबल ट्याप हो?
साडीको काम सक्यो?
कस्तो ट्याप ट्याप चलिरहेछ?
ए कुरै नबुझ्ने तिमी, उसो भनेको नि के गरी मेरो टिकटक लाइभ बसेको छु के, लाइभमा डबल ट्याप ट्याप भनेको नि त।
ए टिकटकमा पो, म त के को ट्याप ट्याप भनेर नि। अनि
ए पागल, कुरै नबुझ्ने, लाइभमा डबल ट्याप गर भने के।
के छ अब? सुन हेर, अब अघि पनि बाउआमा आइगयो, किटकिट किटकिट मात्रै गर्छ है।
अब भने यस्तो जिस्तो भने अनि भेज्जा मेरो टाउको कस्तो दुख्या भनेको मेरो बाउ आएर त्यसैमाथि फेरि तिम्रो आमा पनि त्यहाँ आइपुगेका, फेरि
त्योभन्दा त्यही त भने तिम्रो बाउ त्यतिकै ल्याङ ल्याङ गर्नु अगाडि आइसकेको थियो, त्यही माथि मेरो आइमा आइपुग्यो, टुप्लुक्कै मेरो आमा आइपुग्यो भने ए दिमाग खराब झ्याङ झ्याङ झ्याङ।
फेरि तिम्रो आमा आइन्। फेरि
अब त हेर,
हाम्रो कस्तो मिठो मिठो कुरा भइरहेको थियो होइन, कस्तो मजा भएको थियो।
त्यही त मजाले रमाइलो भइरहेको थियो।
अनि
कहाँबाट तिनीहरू हेर, बरु एक गिलासको रक्सी खाएर बस है आमा तलतिर भनेको, त्यो पनि आइपुगेछ। पछि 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 पछाउँदै कि,
रक्सीलाले मचायो ल, अनि तिमीलाई खोज्दै आन्टी भयो त।
त्यही त पछि पछि पछाउँदै आइगएछ। अब हेर जानुका, अब त जे गर्ने भए पनि अब बिहे गर्ने।
जानुका होइन कि मेरो नाम जेनिसा हो,
ए जेनिसा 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 भनेको जानुका फुत्केछ कि जिब्रो, त्यही त हाड बिनाको जिब्रो चिप्लेछ।
तिमीले पनि अलिकति तानेछौ क्या?
छैन, म त त्यस्तो छैन। अब यसो गरौँ, अब यो बाउआमाको पछि लागेर हुँदैन है। तिमीलाई मलाई मन परिगयो
खोइ तिमी र ममा एक हुन नलेखेको छ कि के हो?
होइन, कस्तो लेख्दैन आइ,
जहाँ बसे पनि तिम्रो कहिले बा आउँछ, मेरो बा आउँछ, तिम्रो आमा आउँछ। खै मलाई त शङ्कै लागिसकेछ भने
त्यस्तो कुरा छोडिदिउँ। अब त्यो बाउआमाको कुरै छोडिदिउँ। यो पालि त जसरी भए पनि बिहा हान्ने हो तिमी र म।
हो र?
अनि के गर्नु त? अनि अर्को आउँछ, ए मलाई म अर्को खोजिदिन्छु भन्छ, मेरो आमा आउँछ त्यस्तै भन्छ, तिम्रो बाउ आउँछ त्यस्तै भन्छ।
अरूले खोजेर हुन्छ र भने केटाकेटीको मन मिलेपछि त्यो बामाले भनेर हुन्छ?
त्यही त भने हाम्रो मन मिलेको छ। ए त्यो बाबुआमाले ल्याङ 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 गरिराख्यो, म त आज नै तिमीलाई भगाउनु पऱ्यो भनेर ए आजै हो जाने हो, मन्दिरमै गएर भए पनि सिन्दुर सिन्दुर लाएर पोते सोते लाएर ह्यात्तेरी किन छैन भने पैसा हुँदैन भन्ने, पैसा छ नि।
आज रे बिहा गर्नको लागि त पैसा चाहिन्छ नि, पैसा छ कि नै तिमीसँग?
अब हामी जाउँ, यो बाबुआमाको कुरा छोडिदिउँ है। बाउले पनि, तिम्रो बाउले पनि केही गर्ला जस्तो लागेन, हाम्रो माया प्रेम त्यसै छुट्याइदिन्छ। मेरो आमाले पनि केही गर्ला, केही गर्नु दिँदैन हामीलाई। त्योभन्दा हामी अब आजै चल्दिउँ, आजै चलेर माथिको डाँडामा सालेलाई गएर सिन्दुर सिन्दुर लाउने, ब्यासै हानिदिने हो, टाप हानिदिने हो। के छ?
अनि बिहा त गर्ने, बिहा गरेपछि चाहिँ कहाँ चाहिँ जाने? घरमा त जानु पर्यो नि त एक फेरा।
अरे दिए दिन्छ, घरमै जाने हो सिधै। बिहा गरेर गएपछि त सोच्ला नि त केही न केही। अहिले पो बाहिर बाहिर भेट्यो, जहाँ पायो त्यहाँ भेट्यो भनेर किचकिच गऱ्यो त। बिहा नै गरेर सिन्दुर सिन्दुर लाएर पोते सोते लाएर गएपछि केही हुन्न कि।
खै के थाहा भाउ त अब हामीलाई एलाउडै गर्दैनन् कि घरबाट निकालिदियो भने।
ए नगरे अर्कैतिर जाने नि, जाब अन्त्य गरेर गर्नु सकिन्न र दुईजना भएपछि छोडिदिउँ त्यस्ता जाब बाउ आमा छोडिदिने हो, चलिदिने हो, बिहे हानिदिने हो।
ए भनेपछि त आज तिमीले मलाई भगाउने तरिकाले मुडैमा आएको है?
के छ? म त मुड बनाएर आएको म चाहिँ मुडमै आएको छु। कि के छ तिम्रो विचार? तिमीलाई मन पर्दैन भने भन अहिले नै, फेरि पछि त्यस्तो हुन्न।
होइन, मन त तिमीलाई मन पराउँछु, म एकदम मन पराउँछु होइन। फेरि तिमीले त मलाई लिएर जाउला घरमा, तिम्रो आमाले फेरि अँ हुँदैन हुँदैन भनेर बाहिरबाट गेट आउट गराइदियो भने के गर्नु भन्ने कुरा।
अरे यार गेट आउटै गर्दैन के भयो त? म छुइनँ, तिमी छौ म छु, तिमी र म भएपछि सिद्धियो नि। त्यो बाउ आमाको चिन्तै नगर, हाम्रो मन मिलेको। अब जे जसो हुन्छ सादी हान्ने हो सिधै।
साडी नेपाली भएर नि तिमी कस्तो हिन्दी हिन्दी बोलेर हो।
अरे छोडिदेऊ न त्यो सादी बिहे भन्ने एउटै हो। जाउँ आजै हान्ने हो बिहे, त्यो बाउ आमाको कुरै छोडिदिने हो।
आज जाने माथिल्लो डाँडाको मन्दिरमा जाने, सिन्दुर सिन्दुर पोते सोते डाङडुङ हान्ने हो, चल्ने हो। भित्र जानु दिन्छ नदिए यत्रोसित अन्तै पनि जाइदिने, के फरक पऱ्यो? जाउँ।
अनि साडीहरू लिएर आएको छ, पोटेसहरू ल्याएको छौ त?
कहाँ उतै किनौँला न, त्यत्रो बजार छँदैछ नि यार।
ल ल उठाउन त्यसो
ल जाउँ,
ल जाउँ।
आज चाहिँ साडी हान्ने हामी लाग्यौँ।
के छ त नयाँ नौलो खबर? भेटघाट गर्नु त आइयो,
सब ठिक छ, सब ठिक छ।
सब ठिक छ होइन त? अनि मलाई एउटा कुरो चाहिँ नि तिमीबाट अचम्म लागेको छ कि, अब के भन्नुले भने तिमी हेर्न लाग्यो भने चाहिँ अनुहार हेर्ला केटीको छ, फुली पनि लाएको छेउ, अनि काना मुन्द्रा पनि लाएको छेउ, नङ पालिस पनि गरेको छ, हिसाबले तिमी केटी हो। तर तिम्रो प्यान्ट लाएको छ, सर्ट लाएको छ, क्याप लाएको छ, तिमी केटा जस्तो लाग्छ। अब ल भन, तिमीलाई म बोयफ्रेन्ड भनौँ कि गर्लफ्रेन्ड भन्ने, ल भन।
गर्लफ्रेन्ड भन्ने नि, केटा र केटी तपाईँले चिन्नुहुन्न?
अब बोली ठ्याक्कै केटाको छ, अब रूपरङ्ग हेर्न लाग्यो भने चाहिँ नि केटाको छ, अब नाकमा फुली लगाएको छ, अब ऊ काना मुन्द्रा लगाएको त केटी जस्तो छ। अब मैले छुट्याउनै गाह्रो पऱ्यो मलाई यहाँ,
कस्तो छुट्याउन गाह्रो पऱ्यो।
होइन? अब
लुगा लाउँदैमा, यो लुगा लाउँदैमा केटै हुन्छ भन्ने हुन्छ?
अब रूप हेर्ला ठ्याक्कै केटाको छ, भोइस केटाकै छ होइन? केटा भोइस भएपछि अब मैले त अब तिमीलाई त मैले गर्लफ्रेन्ड बनाउनु लाग्यो हो, अब बोयफ्रेन्डै पऱ्यो भने म पनि त्यस्तै, तिमी पनि त्यस्तै भएपछि त मैले त्यो फ्रेन्ड बनाएको अर्थै हुँदैन। अनि मलाई मेरो त यो दिमाग खायो भने ल अब भन, तिमीलाई आज म छेडखानी गर्नुपर्छ, तिमी गर्लफ्रेन्ड हो कि बोयफ्रेन्ड हो, ल तिमी आफै भन ल।
गर्लफ्रेन्ड हो नि, गर्लफ्रेन्ड भन्नुपर्छ तपाईँले मलाई। गर्लफ्रेन्ड हो म तपाईँको।
अब गर्लफ्रेन्ड भन्ने अब मलाई प्रमाण दिनु पर्यो, तिमी कसरी गर्लफ्रेन्ड भयो त तिमी?
के गरी प्रमाण दिनु मैले तपाईँलाई?
अब लुगा लगाएको छ केटाको, अब हात हेर्ला मेरो जस्तै दोहोरो हात छ, केटी जस्तो लाग्छ, यो फुली र अनुहार हेर्दा केटी जस्तो लाग्छ। अब मैले त नछुटेको कसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु मिल्छ मैले?
अब तपाईँलाई चाहिँ छुट्याउनको लागि के प्रमाण दिनु पर्यो त?
अब मलाई त अब प्रमाण त यहाँ दायाँ दायाँ कोही छैन, यसो बरु हेर्नै पाए हुन्थ्यो, म त थाहा हुन्थ्यो, नत्र न त कसरी थाहा हुन्छ? अब कि मलाई देखाउनु पर्छ यही हो भनेर, अनि म गर्लफ्रेन्ड बनाउँछु बोयफ्रेन्ड बनाउँछु, नत्र न केटा हो केटी हो। अब केटी भने घरमा लैजाउँला, भोलि बिहा नै गर्नुपर्ने अवस्था हुन्छ गर्लफ्रेन्डलाई, अनि आफू जस्तो पऱ्यो भने त गर्लफ्रेन्ड बनाएको अर्थै हुँदैन नि।
त्यस्तो सोध्दै नसोच्नु न, केटी हो क्या म।
होइन, मलाई त विश्वास लागेन, मलाई त प्रमाण बेगर म त अब गर्लफ्रेन्ड चाहिँ भन्न चाहिँ म अब सक्ने भइनँ। रूप रङ्गैबाटै थाहा भइसक्यो, मै जस्तो लाग्छ केटी जस्तो लाग्छ, ल हेर हात हेर त, यी केटीको हात भए त होइन। यसो मैले मुसारी गरी बानी लागेको छ कि म यो अरू सिरियलहरूमा कमेडीमा खेल्दाखेरि केटीहरूको हात यसरी म नर्मताले म मुसार्छु होइन, नरम चिल्लो भएको हात केटीको हुन्छ। तिम्रो र हात मेरो हात उस्तै दह्रो छ, उस्तै भएपछि त अनि तिमीलाई म कसरी गर्लफ्रेन्ड भन्ने?
कसरी प्रमाण देखाउनु तपाईँले? यो तपाईँको यो थुतुनोले भन्ने हो क्या, यो थुतुनोले।
मेरो थोत्रो त भनिसकेको छ त। अब सीताले त उहाँ रामले त उहाँ परीक्षण सीतालाई अग्नि परीक्षण नगरिकन रामलाई त विश्वास भएन। अब तिमीले मलाई के परीक्षण दिन्छौ ल भन, मलाई परिचय दिनु पऱ्यो यहाँ अब। ओहो, त्यसै म गर्लफ्रेन्ड भन्नेवाला चाहिँ छैन ल।
के परिचय दिउँ त तपाईँलाई अब
अब तिमीले परिचय दिनुलाई अब यसो गर्नु पऱ्यो, तर मैले भने चाहिँ मान्नुपर्छ है। है के गर भने नि, अब दायाँ बायाँ कोही पनि छैन होइन, यसो तलतिर सारेर हेर्ने कि भन्नु खोजेँ कि।
भन्नु न। हेत्तेरिका,
अब मैले हेरेर मेरो आँखा जुधेर हो रहेछ, मै जस्तो रहेछ भने त म भाग्नु परिहाल्यो होइन। अब गर्लफ्रेन्डले हो रहेछ भने त म यसो हेर्दा थाहा पाइहाल्छु, अनि ठ्याक्कै भएपछि अनि तिम्रो मेरो कुरो मिलिहाल्छ। त्यो भन्न खोजेँ, यसो दायाँ हेर्ने कोही आएको छैन नि, छैन,
जा
यसो खोलाउँ त खोलाउँ हेरौँ होइन। अब गर्लफ्रेन्ड रहेछौ भनेदेखि भइहाल्यो तिम्रो म पार्टनर होइन, रहन्छौ भने अब मै जस्तो रहेछ भने त तिमीलाई गर्लफ्रेन्ड भन्दा अर्थ हुँदैन।
देखाइदिउँ त, देखाइदिउँ त, देखाइदिउँ देखाइदिउँ।
ल ल ल ल
कस्तो रहेछ?
ए ल बल्ल विश्वास बल्ल हो, मलाई प्रमाण यसरी हेर्नुपर्छ है बल्ल। तिमी सही रहेछौ मान्छे, म त झन्डै झुकिएँ भने मै जस्तो भयो त मलाई मतलब रहन्छ, तिमी गर्लफ्रेन्ड रहेछौ, तिमीलाई मैले माया गर्ने है त ल। तिमी परीक्षा पास भयो है। अब यसो गर्ने, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भइगयो, यसो सास नि पर्ला, कतै गएर बस्ने खानपिन गर्ने, अनि तिम्रो मेरो कुरा बुझ्यो ल यहाँ अब आऊ है, पक्का नि फेरि आज भनेपछि रमाइलो हुने भयो नि त।
हुन्छ।
ल ल ओहो।
आमामा, मैले भनेपछि त तपाईँको त्यो भेटाएपछि त
धन्न तिमीले भेटाएर मेरो गेडा जोग्यो भाइ, न त मेरो गेडा न कुकुरले खान्थ्यो कि न कसैले खाइदिन्थ्यो, पत्तो अत्तो भएन। हो त नानु, मेरै खसेछ भाइ। ओहो, मैले त थाहै पाइन्छु। खोइ ल्याउ ल्याउ ल्याउ, म मेरो खसेछ, म भरे लगेर जोड्छु, ल्याउ ल्याउ यहाँ ल्याउ ल्याउ।
तपाईँको हो? खोइ उठेर हेर्नु नि त राम्रोसँग, उठेर एक फेरा उठेर टकटक हिँड्दैछु।
ओहो होइन, छैन छैन नानु छैन, मेरो दुइटै थियो, दुइटै छैन त।
दुइटै छैन?
दुइटै छैन, म त एउटा मात्रै झऱ्यो भने दुइटै झरेछ मेरो।
अनि त्यहाँ अलि अगाडि गएर त्यो उफ्री चाहिँ यताउति छामछाम गर्नु न, लिचिक लिचिक।
यो त ऊ हो नि नानु, यो त गेडा हो नि गेडा।
के गेडा? के को गेडा हो नि?
गेडा भनेको के, जेको पनि गेडा हुन्छ नि। अब काफलको पनि गेडा हुन्छ, अब स्याउको
काफलको गेडा त यता सानो सानो हुन्छ कि यत्रोको हुन्छ र यो भने?
ठिक्क खालको स्याउको गेडा पनि हुन्छ। छामा त ल।
हेर्नु न, यो मैले ऊ त्यहाँ बाटोमा भेटाएको। अझ यो के हो कि यो के को गेडा हो कि के हो होइन? यस्तो लिचिक लिचिक पनि गर्छ यो।
कहाँ भेटा, कहाँनिर भेटा तिमीले?
म उ त्यहाँ घरबाट आउँदाखेरि त्यहाँ डोबाटोनिर भेटाएको के।
बाटैमा खसेर छ?
त्यो पुर्कै बारीमा खसेको थियो। अनि चाहिँ मैले यो के को गेडा हो कि के हो यो भनेर चाहिँ टिपेर लिएर आएँ कि।
टिपेर लिएर आएको?
तपाईँलाई देखाउनु भनेर।
के भनेर टिपेर लिएर आएको?
के हो म थाहै छैन नि त यो के हो भनेर।
खोइ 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 ल्याउ, खोइ ल्याउनु ल्याऊ, हेरौँ म पहिले हेरौँ।
अझ यस्तो लिचिक लिचिक नि गर्छ यो हेर्नु न,
ए हो त, यो त ऊ हो नि नानु, यो त गेडा हो नि गेडा।
लिचिक लिचिक। के गेडा? के को गेडा हो नि?
गेडा भनेको के, जेको पनि गेडा हुन्छ नि। अब काफलको पनि गेडा हुन्छ, अब स्याउको
काफलको गेडा त यता सानो सानो हुन्छ कि यत्रोको हुन्छ र यो भने?
ठिक्क खालको स्याउको गेडा पनि हुन्छ। छामा त ल।
कि म छामिसकेँ, यी लिचिक लिचिक नि गर्छ, रातो रातो पनि छ, यहाँ अखरो परेछ।
अनि यो भनेपछि यो
तपाईँलाई थाहा छ नि यो?
गेडा त गेडा हो, यो कसले झारेछ यो गेडा त गेडै हो, पक्कै कसैले खसाले हुनुपर्छ नानु।
खै कसैले खसाल्यो कि यो? तपाईँसँग यस्तो थिएन नि।
ला मेरो पो झऱ्यो क्या हो त नानु, मेरै खसेछ भाइ। ओहो, मैले त थाहै पाइन्छु। खोइ ल्याउ ल्याउ ल्याउ, म मेरो खसेछ, म भरे लगेर जोड्छु, ल्याउ ल्याउ यहाँ ल्याउ ल्याउ।
तपाईँको हो? खोइ उठेर हेर्नु नि त राम्रोसँग, उठेर एक फेरा उठेर टकटक हिँड्दैछु।
ओहो होइन, छैन छैन नानु छैन, मेरो दुइटै थियो, दुइटै छैन त।
दुइटै छैन?
दुइटै छैन, म त एउटा मात्रै झऱ्यो भने दुइटै झरेछ मेरो।
अनि त्यहाँ अलि अगाडि गएर त्यो उफ्री चाहिँ यताउति छामछाम गर्नु न।
हो छैन त, हल्लिँदैन त भाइ, न त हल्लिनै पर्थ्यो। ए हो, मेरो भरे गएर डक्टर कहाँ भएर अपरेसन गरेर जोड्नु पऱ्यो, ल्याउ ल्याउ ल्याउ, न त मलाई त फेरि आँडे भन्छ नि कि आँडे।
ला,
ओहो, काँडा झरेछ भाइ, थाहै पाइनँ। ओहो, अहिले मलाई च्वासो च्वासो दुखिरहेको थियो है, यो झरेर पो दुखेर छ।
अनि तपाईँको कहाँको गेडा झऱ्यो भने के?
लाठी तिमी नहँसौ नि यहाँ दुखेको बेला। गेडा कहाँको हुन्छ, मुनिबाट गेडा झरेछ नि।
मुनिमा त?
ए मुनिबाट मेरो गेडा झरेछ कि, अब यहाँ दुखिरहेछ। तिमीले भनेपछि थाहा भयो, च्वासो च्वासो घोद्न थाल्यो भाइ। ओहो,
आमामा, मैले भनेपछि त तपाईँको त्यो भेटाएपछि त।
धन्न तिमीले भेटाएर मेरो गेडा जोग्यो भाइ, न त मेरो गेडा न कुकुरले खान्थ्यो कि न कसैले खाइदिन्थ्यो, पत्तो अत्तो भएन।
अनि त्यो छैन नभए त मर्छन् मान्छे, मर्छ अरे भन्छ नि त अनि,
होइन होइन, त्यो गेडा झर्दैमा मान्छे मर्दैन नानु, त्यसको पनि टाइम हुन्छ कि, 24 घन्टे 48 घन्टे हुन्छ कि।
हो र?
हो, मेरो 24 घन्टा भएको छैन, भर्खर 6 घन्टा जति भयो। अनि
आमामामा,
धन्न तिमीले भेटाएछ र मेरो गेडा जोग्यो भाइ। हेर कुकुरले खाइदियो भए म त जिन्दै जान्थ्यो भाइ मेरो। ओहो, तिमीलाई त मैले त उभारै दिन पर्ला जस्तो छ भाइ।
भनेपछि त मैले त आज ठुलो, एकदमै ठुलो तपाईँलाई त धर्म गरे जस्तो भयो नि त।
धर्म पुण्य पनि गऱ्यौ। अब मेरो यो म अब वीर हस्पिटल जानुपर्छ, कता जानुपर्छ होइन, जोडेर आउँछु, जोडेर आएपछि तिमीलाई म उपहार दिन्छु है। ल ल हिँड हिँड।
ल ल हुन्छ त, तपाईँको रहेछ अनि मलाई थाहा भएन नि त।
ओहो आमै, कसरी झरेछ हेर, दुखेको हिँड्न पनि गाह्रो भयो मलाई त।
ल ल।
त्यस्तो होइन नि बाबु, परदेशीको बुढीको व्यथा परदेशीको बुढीलाई मात्रै थाहा हुन्छ के, जसले भोगिरहेको छ नि उसलाई मात्रै थाहा हुन्छ। सबै कुरा कहाँ तपाईँहरूलाई थाहा हुन्छ त?
अब के
परदेशीको बुढीको व्यथा त परदेशीको बुढीलाई मात्रै थाहा हुन्छ। यस्तो कुरा चाहिँ पैसाले मात्रै हुँदैन नि त बाबु, इच्छा हुन्छ।
पैसा पठाएर होला, अनि के हुनु पर्छ, के हुनु पर्छ इच्छा?
परदेशीको बुढीको चाहिँ के मनै होइन र?
होइन मन त मन, मैले त के बुझ्नै छैन कस्तो मन भने के कस्तो हुनु पर्यो भने।
हुन्छ नि मन, तपाईँहरूले के बुझ्नुहुन्छ र त्यस्तो कुरा?
त्यही त अब भनौँ न, अब पैसा कमाउनु गएको, पैसा फ्याट फ्याट पैसा आइरहेको छ त के चाहियो त अरू कुरो? पैसा कमाउनु गयो भने त
पैसा कमाउनु गएको त हो कि, तर पैसै मात्रै सब थोक होइन नि त बाबु।
अब पैसै मैले त के भन्नु,
फोन आइरहेको छैन, कति टेन्सन भइरहेको छ, हाम्रो पनि इच्छा हुन्छ।
के इच्छा हो खै। अब कतिपय इच्छा त अब हामीलाई सेयर गर्दैन हो नि, कस्तो कस्तो इच्छा।
त्यही भएर त अनि सुख दुःखको कुरा तपाईँलाई बताइरहेको छु त मैले। नजिकको देवर भनेको तपाईँ नै हुनुहुन्छ। ए बाबु पो आउनुभएछ त।
हेलो भाउजू, सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
तपाईँ के को टेन्सन बस्नु भएको थियो?
त्यस्तै त अनि बाबु, घर आएपछि कुराहरू के हुनु र,
हो र? के भएर तपाईँलाई?
के भन्नु बाबु, तपाईँलाई भन्न पनि अप्ठ्यारो छ।
अनि आज तपाईँको स्वर अलिक सानो सानो सुन्दैछु, के भयो अलिक स्वर बस्यो
स्वर बसेको भन्दा पनि टेन्सन छ बाबु, दाईको फोन पनि आइरहेको छैन, दाईको याद आइरहेछ।
हो र?
हजुर,
अब दाइ परदेशका दाइ के याद गरेर बस्ने त अनि? ऊ छ त, यो मोबाइल उता राख्नु न, के मोबाइल खेलेर राख है, यो मोबाइल आउने बनाउने
फोन आउँछ कि भनेर दाईलाई यसो बाटो हेरेर बसेको बाबु।
छोडिदिनु त्यो मोबाइल सोबाइल। अनि सुन्नु न, आज कस्तो ऊ के हात त के ऊ छैन क्या हो?
त्यसो नगर्नु न बाबु,
होइन, मैले त्यो भन्नु खोजेँ होइन, तपाईँको हात देखेँ त यसो
हात नचलाउनु न त। अनि के छ तपाईँको खबर?
ठिकै छ, म त तपाईँ एकदम चिन्तामा देखेँ, के भयो कसो भनेर यसो आएर भाउजूको विषयमा के भएछ भनेर यसो कुरा बुझ्नु खोजेको थिएँ। तपाईँ जहिले पनि स्याड स्याड बस्नु भएको छ भनेर।
लास्टै टेन्सन भइरहेछ बाबु, दाईको साह्रै याद आइरहेछ, फोन पनि गर्नु भएको छैन, के भयो किन?
अब खै अब त्यो त मलाई थाहा भएन। अब मैले चाहिँ यसो विचार गरेँ तपाईँको अलिकति पहिलाभन्दा के खानुहुन्न क्या खै भाउजू है खै के
त्यसो नगर्नु न बाबु,
होइन, म त के हात नै एकदम सुक्दै गइरहेको तपाईँको, त्यो भएर सोधेँ क्या।
आफ्नो देवर बाबुलाई झन् म चाहिँ सुख दुःखको कुराहरू बताइराखेको छु, मेरो कुराहरू सुन्नु न। खालि तपाईँ मलाई किन यस्तो नजरले हेर्नुहुन्छ क्या? दाई विदेशमा छ भन्दा पनि तपाईँले मलाई यसरी हेर्नुपर्छ त?
होइन, मैले के भन्नु खोजेँ भने तपाईँ अब दुब्लाउँदै गइरहनु भएको छ भाउजू होइन, अनि दुब्लाउँदै गयो हुनाले मैले किन दुब्ला हो मेरो भाउजू भनेर मैले यसो चाहिँ अब यसो पहिला यत्रो यत्रो हात पाखुरा थियो, यत्रो घप्प परेको थियो, अहिले त सुक्दै गयो भनेर यसो अब यसो छामेमा त तपाईँ अब के भन्नु भने
त्यस्तो होइन नि बाबु, परदेशीको बुढीको व्यथा परदेशीको बुढीलाई मात्रै थाहा हुन्छ कि, जसले भोगिराखेको छ नि उसलाई मात्रै थाहा हुन्छ। सबै कुरा कहाँ तपाईँहरूलाई थाहा हुन्छ त?
अब के
परदेशीको बुढीको व्यथा त परदेशीको बुढीलाई मात्रै थाहा हुन्छ। यस्तो कुरा चाहिँ पैसाले मात्रै हुँदैन नि त बाबु, इच्छा हुन्छ।
पैसा पठाएर होला, अनि के हुनु पर्यो, के हुनु पर्यो इच्छा?
परदेशीको बुढीको चाहिँ के मनै होइन र?
होइन, मन त मन, मैले त के बुझ्नै छैन कस्तो मन भने के कस्तो हुनु पऱ्यो भने।
हुन्छ नि मन, तपाईँहरूले के बुझ्नुहुन्छ र त्यस्तो कुरा?
त्यही त अब भनौँ न, अब पैसा कमाउनु गएको पैसा फ्याट फ्याट पैसा आइरहेको छ, के चाहियो त अरू कुरो? पैसा कमाउनु गयो भने त
पैसा कमाउनु गएको त हो कि, तर पैसै मात्रै सब थोक होइन नि त बाबु।
अब पैसै मैले त के भन्ने,
फोन आइरहेको छैन, कति टेन्सन भइरहेको छ, हाम्रो पनि इच्छा हुन्छ।
के इच्छा हो खै अब कतिपय इच्छा त अब हामीलाई सेयर गर्दैन हो नि, कस्तो कस्तो इच्छा।
त्यही भएर त अनि सुख दुःखको कुरा तपाईँलाई बताइरहेको छु त मैले। नजिकको देवर भनेको तपाईँ नै हुनुहुन्छ, कसलाई गएर दुःख बताउने हो र मैले?
दुःख चाहिँ के पऱ्यो भाउजूलाई नि अब यत्रो के भयो
पीडा भइरहेको छ बाबु, फोन आएको छैन, त्यही त हो
हो अलिकति यसो होइन त्यो होइन त्यो तपाईँ होइन, मैले आँखामा के भने यसो हेर्न मात्रै खोजेको यसरी
भनिरहेको छु कि बाबु तपाईँलाई मैले, नछुनु भनेपछि नछुनु न, पर्दैन मलाई हेर्न। दाइ हुनुहुन्न भनेर घरमा तपाईँ दाउ छोप्नु खोजिराख्नु भएको छ क्या हो?
होइन, त्यस्तो तपाईँले त्यो नराम्रो सोच्नुभयो तपाईँले। मैले त भाउजू के भयो, कोही चोट लाग्यो भनेर यसो हेर्नु
पर्दैन, नगर्नु,
होइन, यहाँ बिबिरो छ कि हेर्नु, यो
नचलाउनु भनेपछि नलगाउनु न।
बिबिरो के भयो त्यो माथि के ठोकियो कि कहीँ ठोकियो कि भनेर हेरेको।
अस्ति लड्दाखेरि घाउ भएछ बाबु यहाँनिर,
के लड्यो, के लड्यो,
पूजाबाट आइरहेको थिएँ, घर फर्किँदाखेरि लडेँ।
कहाँ लड्यो? चोट त कतै लागेन नि, यतातिर यति लागेको चोट खै होइन।
छैन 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 बाबु, छैन छैन भनेपछि छैन के कुरा बुझ्नुहुन्न क्या हो तपाईँ? झन् किन गरिदिन्छु अनि देवर पनि नभनी अनि।
आफू चाहिँ भाउजूको पीडालाई चाहिँ चिन्ता बस्नु भएको छ भने चाहिँ के भयो कसो भयो भने घाइते भयो के भनेर चाहिँ आएको। ल ठिकै छ, अब तपाईँ मैले के भने अब तपाईँ अब आफै चुप लाएर बस्नु, मलाई तपाईँले नराम्रो सोचिहाल्नु भयो। ल ठिक छ, ल भइगयो, ल तपाईँ बसिरहनु।
ल ल जानु बाबु ल। कस्ता कस्ता हुन्छन् क्या, आफ्नै घरको देवर त यस्ता हुन्छन्, अनि बाहिरको मान्छेले बाँकी छोड्ला नि त विदेश गएको छोरी मान्छेहरूलाई। जमानै सही नै रहेन क्या अब, आफ्नै घरको देवरले त बाँकी राख्नु खोज्दैन, बाहिरको मान्छेले त अनि के गिद्धे नजर नलाओस्।